नमस्कार। आज हामी एउटा चलचित्रको समीक्षा लिएर आएका छौँ। चलचित्र भर्खरै मात्रै युट्युबमा रिलिज भएको छ र चलचित्र अत्यन्तै राम्रो भएकोले आज हामीले त्यसको संक्षिप्त समीक्षा गर्ने प्रयास गरेका छौँ। र गत हप्ता मात्रै चलचित्र नम्बर 1 को स्थानमा ट्रेन्डिङमा, युट्युबको ट्रेन्डिङमा परेको थियो र हालसम्म त्यसको भ्युज 34,48,000 भन्दा माथि नै रहेको छ। हो, आज हामी कुराकानी गर्दैछौँ चलचित्र राजा रानीको। चलचित्र राजा रानीमा नजिर हुसेन, केके अधिकारी, कामेश्वर चौरसिया, दीपक छेत्री लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यस्तै गरेर सरप्राइजको रूपमा यहाँहरूले चलचित्र हेर्नुभयो भने रेखा थापाको अभिनय पनि देख्न सकिन्छ। अब लागौँ यो चलचित्रको समीक्षातर्फ। सबभन्दा पहिले प्लट, कथावस्तु, यसको विषयवस्तु एउटा नेपालगञ्ज बाँके क्षेत्रको लिइएको छ। चलचित्रका लेखक एवं निर्देशक यम थापाले उक्त क्षेत्रको एउटा छोरीलाई समाजमा भेदभाव गर्ने, छोरीलाई महत्त्वका साथ नहेर्ने अनि एउटा गरिब बाबुले छोरीको विवाह गर्दा दाइजो दिन नसकेर त्यसले निम्त्याउने समस्याहरू, तराईको क्षेत्रमा अझ बढी रूपमा रहेको दाइजो नल्याउँदा छोरीलाई नयाँ घरमा हुने प्रताडना, यसको विषयवस्तुमा उनले चलचित्र बनाएका छन्। तर चलचित्र हेर्दाखेरि, चलचित्र हेरुन्जेल अवधिभर तपाईँलाई त्यस्तो फिलिङ हुँदैन यो सिनेमाभित्र कुनै मेसेज छ, कुनै हामीलाई सिकाउन खोजिएको छ भनेर महसुस पनि हुँदैन। एउटा कमर्सियल सिनेमा हेरेको महसुस हुन्छ, तर अन्त्यमा मात्रै त्यो मेसेज राखिएको छ। र कथासार यसरी सुरु हुन्छ। दीपक छेत्रीको दुई छोरी र एक छोरा हुन्छन् र उनले विवाहमा दाइजो दिन नसक्ने कारणले छोरीको बिहे गर्न सकेका हुँदैनन्, यानि कि केकेको बिहे गर्न सकेका हुँदैनन्। उनलाई केटाहरू हेर्न पनि आउँछन्, तर अन्त्यमा गएर कुरा दाइजोकैमा अड्किन्छ र जबसम्म दाइजो हुँदैन तबसम्म केके अधिकारीको बिहे हुन सकेको हुँदैन। त्यस्तै गरेर त्यो क्षेत्रकै बाँकी क्षेत्रकै राजा भनेर चिनिने नजिर हुसेनको इन्ट्री हुन्छ र उनका साथी हुन्छन् कामेश्वर चौरसिया। कामेश्वर चौरसिया उनको हर पलको साथी हुन्छन् र उनीहरू एउटा नेताको आडमा अलिकति फट्याइ पनि गर्ने, बिराउ पनि गर्ने यस्तो तरिकाले हुन्छ। र एक दिनमा नजिरले केके अधिकारीलाई कतै देख्छन्, देखिसकेपछि उनी मन पराउँछन् र केके अधिकारीको प्रेममा पर्छन् र उनलाई उनी बिहे गर्ने मनस्थितिमा हुन्छन् र अनेक प्रयासपछि उनी रानी यानि कि केके अधिकारीको मन जित्न सफल हुन्छन्। तर घरमा इस्यु के रहन्छ भने अघि हामीले भने जस्तै केके अधिकारी गरिबकी छोरी हुन्छन् भने उक्त गरिबकी छोरीले बिहेमा दहेज यानि कि दाइजो नल्याएको निहुमा सासूबाट प्रताडना उनले खप्नुपर्ने हुन्छ र रातो दिन उनलाई सुनाउँछन् पनि। त्यस्तै गरेर कहानी अगाडि बढ्दै जाँदा नजिर हुसेनको भेट रेखा थापासँग हुन्छ। उनी नाच्ने क्रममा त्यहाँ पुगेकी हुन्छन् र उनको उद्देश्य एउटा कुनै संस्थानमा हाकिम सरहको जागिर खाने रहेको हुन्छ। रेखाको प्यारमा पागल भइसकेपछि नजिरले केकेलाई अनेक तरिकाले दुःख दिन खोज्छ, दुःख दिन्छ, यातना दिन्छ, आमाको कुरा सुनेर झन् प्रताडित पनि गर्छ अनि जलाउँछ पनि। र त्यो यातनाको विरुद्धमा केकेले प्रहरीमा जाहेरी दिन्छन् र ऊ विरुद्ध प्रहरीले कारबाही थाल्ने प्रयास गरेको हुन्छ। यो कुरा सुनेर रेखा थापाले एउटा शर्त राख्छिन्, यदि मसँग बिहे गर्ने हो भने पहिले केके अधिकारीसँग डिभोर्स गर्नुपर्छ भन्ने उनले शर्त राख्छिन्। र त्यसै क्रममा उनले संस्थानको जागिर, संस्थानको हाकिम पनि बनाइदिन्छ नजिर हुसेनले नेताको सोर्स फोर्समा। तर जब उनको जागिर सुरु हुन्छ तब उनले नजिरलाई गलत्याएर निकाल्छिन् र उता केकीले रिपोर्ट पनि फिर्ता लिएकी हुँदैनन्। त्यसै क्रममा नजिरले उनको बहिनीसँग बिहे गर्ने प्रस्ताव राख्छ, तर त्यो कुरा उनले कसैले पनि मानिराखेका हुँदैनन्। र अन्त्यमा के रहन्छ भने नजिरले नेतालाई यो कुरालाई सल्भ नगरेमा जति पनि भ्रष्टाचार गरेको छ त्यो सबैको पोल खोलिदिन्छु भनेपछि नेता केकीकी बहिनीलाई सम्झाउनको लागि उनको घरमा जान्छन् र त्यसपछि जुन खालको थ्रिलर छ, जुन खालको एउटा सस्पेन्स क्रिएट गरिएको छ, त्यो अत्यन्तै राम्रो र हेर्न लायकको रहेको छ। त्यसकारणले योभन्दा अघिको कथा म यहाँहरू समक्ष राख्न चाहिनँ। अब कथावस्तुपछि लागौँ कलाकारको अभिनयतर्फ। अवश्य पनि यसमा केकी, नजिर र रामेश्वर चौरसियाले अत्यन्त राम्रो काम गरेका छन्। त्यस्तै दीपक छेत्रीले पनि राम्रो काम गरेका छन्। रेखा थापा गेस्ट अपियरेन्स जस्तो लागे तापनि उनको पनि भूमिका छ, तर सिनेमाको कथामा रेखा थापा नभए तापनि अन्य कलाकारले भए पनि त्यो भूमिकालाई न्याय हुन सक्थ्यो, किनभने रेखाको जुन ठुलो स्टारडम छ उनको भूमिका त्यहाँनिर अलिकति खल्लो लागे तापनि त्यत्रो स्टार पावर भएको कलाकार नभएको पनि चलचित्रमा खासै फरक नपर्ने देखिन्थ्यो। त्यो हामी सरप्राइजको रूपमा पनि पाउन सक्छौँ। त्यस्तै गरेर यसैमा यी कलाकारहरूमध्येमा पनि कामेश्वर चौरासियाले अत्यन्त राम्रो काम गरेका छन्। उनको बोल्ने लवज, उनको भित्री एउटा सुरिलो स्वरबाट बोल्ने शैली, त्यसले अत्यन्त हास्यरस पैदा गर्छ र दर्शकलाई इङ्गेज गराउँछ। समग्रमा चलचित्र अत्यन्त राम्रो बनेको छ। यसको प्रस्तुति, यसको फास्ट पेसिङहरू, फास्ट कटहरू अत्यन्त उम्दा रहेको छ। प्राविधिक रूपले एक ठाउँ मात्र जब बिहेको नजिर र केकीको बिहेको सिन आउँछ, त्यो चाहिँ टेक्निकली थोरै लामो भएको हो कि थोरै त्यसलाई घटाउन सकेको भए अलि फास्ट मानिन्थ्यो र चाहिँ एउटा फास्ट दौडेको जस्तो चलचित्र हुन्थ्यो। नत्र एकपछि अर्को सिनहरू बोरिङ लाग्ने ठाउँहरू कतै पनि छैन र चलचित्र अत्यन्त राम्रो गरी अगाडि बढेको छ। र अन्त्यमा पनि जब घर जल्ने सिनपछि फास्ट कटमा चलचित्र सकिँदाखेरि एउटा हलिउड शैलीको, युरोपियन शैलीको सिनेमाहरूको त्यो शैलीलाई निर्देशकले पछ्याएका छन् र निर्देशकको काम पनि अत्यन्त सराहनीय मान्नुपर्छ। बिम्बहरूप्रति उनले प्रयोग गरेका छन्, मेटाफरहरू प्रयोग गरेका छन्। त्यो हिसाबले यो चलचित्रले एउटा मेसेज पनि दिन खोजेको छ। आमा चाहिन्छ, दिदी चाहिन्छ, बहिनी चाहिन्छ, तर छोरी किन चाहिँदैन भन्ने एउटा मेसेज पनि चलचित्र दिन खोजेको छ। त्यो पनि अत्यन्त कमर्सियल रूपमा र मनोरञ्जन दिने हिसाबले, शिक्षा मात्रै यसले दिएको छैन। त्यो हिसाबले अत्यन्त राम्रो चलचित्र भएकोले नै केही दिनमा नै यसले 30 लाख भ्युजहरू युट्युबमा प्राप्त गर्न सफल भएको हो। यद्यपि निर्माताले चलचित्रले लगानीसम्म मात्रै उठाएको भने तापनि यो चित्र अझ पनि अलि बढी चल्नु पर्थ्यो हलमा पनि, तर यसले लगानी मात्रै उठाउन सके पनि एउटा सफल पक्ष मान्नुपर्छ। र यसको मुख्य कारण के हुनसक्छ, अलिकति नेपालगञ्ज तराई क्षेत्रको बोलीचाली, त्यहाँको अलिकति लवज त्यस्तो भएको हुनाले खास गरी पहाडी भेगको जनताहरूलाई उपत्यकामा या अन्य पूर्व पश्चिम ठाउँहरूमा चाहिँ त्यस्तो त्यो अलिकति बुझ्नलाई गाह्रो या त्यस्तो फ्लेभरको लागि अलिकति एक्सेप्ट नगरेको हो कि भन्ने हिसाबले पनि चलचित्र नचलेको हुनसक्छ। यद्यपि चलचित्र नचल्नुका धेरै फ्याक्टरहरू हुन्छन्, त्यसमध्येको एउटा यो पनि हुनसक्छ। गीत सङ्गीत अत्यन्त राम्रो छ। राजा रानी बोलको चिप्पक चिप्पक राजाजी तराईको फ्लेभरको एउटा राम्रो गीत बनेको छ, जसलाई विक्रम सुवारले कोरियोग्राफी गरेका छन्। त्यस कारणले यसपटक हामी के सिफारिस गर्न चाहन्छौँ भने यदि हजुरसँग समय छ भने युट्युबमा आएको राजा रानी हेरेर आनन्द लिन सक्नुहुनेछ। यद्यपि इन्डियाबाट एउटा नयाँ चलचित्र आएको छ, सलमान खान स्टार रेस 3 भन्ने, तर रेस 3 इन्डियामा मात्र होइन, नेपालमा जहाँसुकै पनि अत्यन्त नराम्रो रिभ्युज आएको छ, अत्यन्त खराब चलचित्र बनेको छ भन्ने प्रतिक्रिया आएको छ। त्यस कारणले उक्त चलचित्र हेर्न जानुभन्दा र समय र पैसाको बर्बाद गर्नुभन्दा बरु राजा रानी हेरेर मनोरञ्जन लिन हामी सिफारिस गर्दछौँ। र हेरिसकेपछि तपाईँलाई चलचित्र कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला, जस्तो लाग्छ त्यस्तै। र यहाँहरूको साथ र हौसलाले हामी यहाँसम्म आइपुगेका छौँ। कृपया यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र मनपर्छ भने लाइक पनि गर्नुहोला, के सुझाव छन् भने कमेन्ट पनि गरिदिनु होला। र फेरि हामी अर्को कुनै बेला कुनै अर्को सामग्री लिएर यहाँहरू समक्ष आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।